राष्ट्रिय सभा अन्तर्गतको विधान व्यवस्थापन समितिले नवीकरणीय ऊर्जा तथा ऊर्जा दक्षता सम्बन्धी विधेयक 2081 को मस्यौदा प्रतिवेदन पारित गरेको छ। बिहिबार सिंहदरबारमा बसेको समितिको बैठकले उक्त प्रतिवेदन पारित गरेको हो। समिति सभापति तुलसा कुमारी दाहालले मस्यौदा प्रतिवेदन उप लामो समयको छलफलपछि पारित गरेको जानकारी गराउनुभयो। कार्य अनुभवको आधारमा प्रतिवेदन उप छलफल गरी पारित गरेको उहाँको भनाइ छ।
अनुभवको कुराहरू हामीले पास गरिसकेका छौँ। मन्त्रालयले जे ल्याएको छ त्यसलाई हामीले घटाएका छौँ, त्यो हुँदैन। अर्को मान्यजीले राख्नुभएको यो सचिवको अध्यक्षता गर्ने कुरो यहाँ नराखौँ भन्ने कुरो छ। यो सामान्य शब्दहरू रसो दीर्घ भन्दा पनि कमाहरू र त्यो फुल स्टपको कुराहरूमा चाहिँ अलिकति समन्वय गरौँ भनेर गरेको हो। र अरू हामीले पास गरेको कुरालाई एटिच्युड राख्दै कार्य अनुभव त हामीले जे पास गरौँ त्यही नै हुन्छ। अब मान्यले 8 वर्ष भयो नि हामीले छलफल गरिसक्यौँ, फेरि अर्को बैठक गर्नुपर्छ। त्यसले गर्दा जे पास गरेको छौँ त्यही नै राख्ने गरी यो प्रतिवेदन चाहिँ आज सर्वसम्मतिबाट चाहिँ पास गऱ्यौँ भन्ने कुरो यसो मान्यले उ गरेर पास गरौँ।
प्रतिवेदनमा रहेका केही बुँदाहरू भने पुनः छलफल गरी अघि बढाइने बताइएको छ।